नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। बेल्जियमको राजधानी ब्रसेल्समा श्रृङ्खलाबद्ध आत्मघाती विस्फोट, 24 जनाको मृत्यु, 170 भन्दा घाइते। आक्रमणको निशानामा अन्तर्राष्ट्रिय विमानस्थल र मेट्रो स्टेसन। चीनको साताव्यापी भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीद्वारा रेनमिन विश्वविद्यालयले गरेको कार्यक्रमलाई सम्बोधन। नेपालको कुनै पनि भूभाग चीनको विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता। रंगहरूको पर्व होली उपत्यका लगायत पहाडी जिल्लामा हर्षोल्लासपूर्वक मनाइयो। फागु पर्वलाई मर्यादित बनाउन उपत्यकामा सुरक्षा जाँच कडा, तराईमा भोलि होली मनाइँदै। सरकारले 15वटा हिमाली जिल्लामा स्थापना गरेको आपतकालीन सुत्केरी उद्धार कोषको रकममा हिनामिना। सुत्केरीको उद्धारमा खर्च गर्नुपर्ने रकम सामान्य प्रकारको बिरामीलाई बाँडेको खुलासा। र T20 विश्वकप खेलेको नेपाली क्रिकेट ओह्रालोतर्फ उन्मुख। विश्वकप लगत्तै खेलाडीको आन्दोलन, क्यान पदाधिकारीलाई भ्रष्टाचारको मुद्दा र गुट उपगुट मुख्य कारण।
बेल्जियमको राजधानी ब्रसल्समा आज श्रृङ्खलाबद्ध आत्मघाती विस्फोट भएका छन्। ब्रसल्सको जावेन्तेम अन्तर्राष्ट्रिय विमानस्थल र मेट्रो स्टेसनलाई लक्षित गर्दै आत्मघाती विस्फोट गराइएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लगानी गर्न चिनिया उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री ओलीले आज बेजिङमा चिनिया उद्योगी व्यवसायीसँगको अन्तर्क्रियामा नेपालले विदेशी लगानीको वातावरण सुनिश्चित गरिसकेको भन्दै वैदेशिक लगानीको पूर्ण सुरक्षाको ग्यारेन्टी गरिने विश्वास दिलाउनुभयो। उहाँले पर्यटन, उत्पादन, जलस्रोत, कृषिमा आधारित उद्योगमा लगानी गरे दक्षिण एसियाकै बजार लिन सहज हुने बताउनुभयो। प्रधानमन्त्री ओलीले संविधान निर्माणपछि नेपालको प्राथमिकता आर्थिक विकास रहेको उल्लेख गर्दै निजी साझेदारी अवधारणामा लगानी गर्ने, कर छुट लगायत अन्य सुविधा दिने विश्वास पनि दिलाउनुभयो। संसारकै अर्थतन्त्र चीनसँग जोडिएकाले नेपालमा लगानी बढाएर दुवै देशले लाभ लिन सक्ने उहाँको भनाइ थियो। नेपालको विकासका लागि चिनिया लगानी महत्त्वपूर्ण हुने भन्दै प्रधानमन्त्रीले निर्धक्क भएर लगानी गर्न पनि चिनिया लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो। यसअघि रेनमिन विश्वविद्यालयद्वारा बेजिङमा आजै आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल सधैँ एक चीन नीतिको पक्षमा रहेको बताउनुभयो। उहाँले नेपालको कुनै पनि भूभाग चीनको विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता समेत जनाउनुभयो। प्रधानमन्त्री ओलीले नेपालप्रति उहाँले नेपालको विकासका लागि एक क्षेत्र एक सडकको अवधारणाले महत्त्वपूर्ण सहयोग हुने विश्वास समेत व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीको उपस्थितिमा आजै साङ्घाई कर्पोरेसन अर्गनाइजेसनको डायलग पार्टनरमा नेपाल सदस्य भएको समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। क्षेत्रीय विकासको अवधारणामा स्थापित सो संगठनको कार्यालयमा नेपाल संगठनको डायलग पार्टनर बन्ने समझदारी पत्रमा हस्ताक्षर भएको प्रधानमन्त्री कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै प्रधानमन्त्री ओली बेजिङ स्थित नेपाली राजदूतावासले आयोजना गरेको चिनिया सञ्चारकर्मीहरूसँगको अन्तर्क्रियामा पनि सहभागी हुनुभयो। प्रधानमन्त्री ओलीले चैत्र 11 गते बोआओ सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री चैत्र 14 गते स्वदेश फर्कने कार्यक्रम छ। यसैबीच भारतले नेपालसँग कायम रही आएको आफ्नो ऐतिहासिक र जनस्तरको सम्बन्धका अगाडि अरू कुनै देशसँगको सम्बन्ध वा समझदारीलाई तुलना गर्न नमिल्ने बताएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता विकास स्वरूपले आज दिल्लीमा आयोजना गरेको प्रेस ब्रिफिङमा नेपाल र भारतको विशेष सम्बन्ध रहेको उल्लेख गर्नुभएको हो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको 10 बुँदे समझदारी र चीनसँग नेपालको बढ्दो सम्बन्धबारे सोधिएको प्रश्नमा विदेश मन्त्रालयका प्रवक्ता विकास स्वरूपले भू राजनीतिक तथा ऐतिहासिक कारणले पनि नेपाल भारत विशिष्ट सम्बन्धको अरू कहीँ कतै तुलना नै हुन नसक्ने प्रतिक्रिया दिनुभएको थियो।
रंगहरूको पर्व फागु पूर्णिमा अर्थात् होली उपत्यका लगायत पहाडी जिल्लामा आज धुमधामका साथ मनाइएको छ। हिन्दू परम्परा र संस्कृति अनुसार प्रत्येक वर्षको फागुन शुक्ल पूर्णिमाको दिन फागु पर्व अर्थात् होली मनाउने चलन छ। होली पर्वमा घर परिवार, साथीभाइ एक आपसमा रंगमा रंगिएर हर्षोल्लासपूर्वक मनाउने गरिन्छ। होलीको अवसरमा पहाडदेखि तराई र गाउँदेखि सहरसम्मका सबै उमेर समूहका मानिसका हातमा रंगी बिरंगी रंग लिएर एक अर्कामा रमाइलो गर्दै उमङ्गका साथ मनाउने चलन छ। फागुमा भक्तपुरको नेवार समुदायले पारस्परिक रूपमा गीत गाएर फागु अर्थात् होली मनाउने गर्छन्। भजन समूहहरू बाजागाजासहित बिहानै भक्तपुरको भीमसेन मन्दिर पुगेर फागुका गीत गाएर यो पर्व मनाएका छन्। फागुन शुक्ल अष्टमीको दिन काठमाडौँको बसन्तपुर दरबार अगाडि चिर विशेष रूपले सजाएको लिङ्गको ठड्याएपछि होली पर्व सुरु भएको मानिन्छ। तराईका जिल्लामा भने होली पर्व भोलि मनाउने चलन छ। सरकारले आज पहाडी क्षेत्रमा बिदा दिएको छ भने भोलि तराई क्षेत्रमा बिदा दिने गर्छ। नेपालमा मात्र नभएर भारतमा पनि यो पर्व हर्षोल्लासका साथ मनाउने गरिन्छ। यसै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना सन्देश दिनुभएको छ। रंगहरूको पर्व फागु पूर्णिमा अर्थात् होलीलाई कलाकारहरूले एक अर्कामा रंग अबिर लगाएर नाचगान गरी धुमधामका साथ मनाएका छन्। नायिका करिश्मा मानन्धरले आज आफ्नै निवास गोदावरीमा कलाकारहरूलाई बोलाएर होली मनाउनु भएको छ। होली मनाउन नायिका मानन्धर निवासमा पुगेका कलाकारहरूले एकअर्कालाई रंग अबिर लगाएर होली खेल्नुका साथै नाचगान समेत गरे। नायिका मानन्धरले होली पर्व प्रकृतिको सुन्दरताको रंगहरूसँग मनाउने पर्व भएकाले एक अर्कालाई बसेर मनाउन पाउँदा आफूलाई रमाइलो लाग्ने प्रतिक्रिया दिनुभयो।
रमाइलो।
एमएनएस भी म्यागजिन र रेडियो कान्तिपुरले होलीका अवसरमा आज राजधानी र पोखरामा बेग्ला बेग्लै कार्यक्रमको आयोजना गरेको छ। एमएनएस भी म्यागजिनले होलीका अवसरमा काठमाडौँको गोकर्ण स्थित गोकर्ण फरेस्ट रिजोर्टमा कार्यक्रमको आयोजना गरेको हो। सो कार्यक्रमको कान्तिपुर गोल्ड टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरिएको थियो। त्यसैगरी रेडियो कान्तिपुरले पोखराको चिप्ले ढुङ्गामा होली हंगामा नामको सांगीतिक कार्यक्रम आयोजना गर्यो। होली हंगामामा विभिन्न चर्चित गायक गायिकाहरूले सो कार्यक्रममा गीत गाएर माहौल तताएका थिए। सांस्कृतिक पर्व फागु पूर्णिमा अर्थात् होली मारवाडी समुदायले पनि राजधानीमा नाचगान गरी मनाएका छन्। राजधानीमा आयोजना गरेको होली उत्सवमा मारवाडी समुदाय एक आपसमा रंग दली खुसियालीका साथ होली पर्व मनाएका छन्। राउन्ड टेबल नामक संस्थाले होली उत्सव कार्यक्रमको आयोजना गरेको हो। उनीहरू नयाँ उमङ्ग, प्रेम, सद्भाव प्रकट गरी रंग एक आपसमा दलेर पानी छ्यापेर होली धुमधामका साथ मनाएको छ।
होली भनेको अब फेलोसिपकै लागि गरिन्छ, अब साथीभाइले मजा गर्छ, त्यसैको लागि यो।
फागु पर्वलाई ट्राफिक नियम तोडेको भन्दै ट्राफिक प्रहरीले उपत्यकामा 1432 वटा मोटरसाइकल तथा सवारी साधन नियन्त्रणमा लिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका मुख्य र भित्री सडकका ठाउँ ठाउँमा बिहानैदेखि प्रहरीले सवारी जाँच कडा पारेको थियो। मादक पदार्थ सेवन गरेर सवारी चलाउने, मोटरसाइकलमा 3 जना चढेर हिँड्ने, हेलमेट नलगाउने र अनियन्त्रित भई सवारी हाँक्ने विरुद्ध प्रहरीको जाँच केन्द्रित थियो। प्रहरीले काठमाडौँ उपत्यकामा जबरजस्ती लोला हान्ने र रङ दल्ने तथा अमर्यादित कार्य गरेको आरोपमा राजधानीबाट 226 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका व्यक्तिको कसुर हेरी सम्झाइ बुझाइ गरेर छाडिनेदेखि सार्वजनिक अपराधको मुद्दा लगाउने प्रहरीले जनाएको छ। नेपाल भ्रमणमा रहनुभएका बेलायती राजकुमार ह्यारीले आज पोखरामा ब्रिटिश गोर्खा कल्याणकारी कोषको अवलोकन गर्नुभएको लगायतका अन्य समाचार बाँकी नै छ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। होलीको अवसरमा महोत्तरीको सदरमुकाम जलेश्वरमा व्यङ्ग्यात्मक कार्यक्रम फगुवा फुर्दङ्ग आयोजना गरियो। नेपाल पत्रकार महासंघ महोत्तरी र मिथिला सांस्कृतिक विकास केन्द्र जलेश्वरले संयुक्त रूपमा व्यङ्ग्यात्मक कार्यक्रम गरेका हुन्। सहभागीहरूले होलीको जोगिरा गीत सङ्गीतका साथै हास्य व्यङ्ग्य प्रस्तुत गरेका थिए। कार्यक्रममा कविहरूले देशको समसामयिक अवस्थाप्रति व्यङ्ग्यात्मक कविता पनि वाचन गरेका थिए। रङ र अबिरको माहौलमा आयोजित सो समारोहमा राजनैतिक दल र सङ्घ संस्थाका प्रतिनिधिका साथै विभिन्न क्षेत्रका व्यक्तिहरूको उल्लेख्य उपस्थिति थियो। उता जनकपुरमा दुई दिवसीय होली महोत्सवको पहिलो दिन आज जानकी मन्दिर प्राङ्गणमा जोगिरा गीत प्रतियोगिता गरिएको थियो। राजधानी सहित पहाडी क्षेत्रमा आज मनाइएको फागु पूर्णिमा अर्थात् होली पर्वको अवसरमा आज हामीले सोधेका थियौँ होलीको महत्त्व के छ। हेरौँ उनीहरू के भन्छन्।
जनताको वावा।
मनमा जति दुःख भए पनि एक दिनको लागि भए पनि दिदीबहिनी दाजुभाइ आफ्नो इष्टमित्रहरूसँग रमाइलो एक टाइमको रमाइलो रङहरू यसो खेलेर मनाउने यो बेला हो, दिन हो।
Colour, festival of love, happiness, त्यही हो मेरो लागि।
रङहरू लगाएर साथीभाइसँग भेटघाट गर्ने, हाँस्ने रमाउने, होली भन्ने हिँड्ने।
यस्तै हो।
होली भनेको रङ लगाउने हो, साथीहरूलाई, भाइलाई, दिदीलाई, बहिनीलाई सबलाई लगाउने, मम्मीलाई, जति आफ्नो आफन्तहरू पर्छ सबलाई लगाउने होली भनेको यस्तै हो।
एकअर्कामा चाहिँ यो अबिर लगाइदिएर रङ दलेर कसरी अब खुसी भएर मनाउने भनेर चाहिँ म सोध्छु कि अनि एकदमै खुसी भइरहेको छ आज, एकदमै म खुसी भएर यहाँ एकदम नाचिरहेको छु साथीहरूसँग।
त्यो पीडाहरू भुलेर बिर्साएर त्यसलाई लिने एउटा चाड जस्तो लाग्छ।
हामी सबैजना साथीहरू रमाइलो गर्ने होली भने कलरफुल, सबैको जीवनमा राम्रो राम्रो होस्।
एकअर्का रङ लगाएर पुरानो सबै आफ्नो मनको दुःखलाई फ्यालेर प्रेम भावना अगाडि बढाएर सबैसँग मिलेजुल
सबै साथीभाइ दिदीबहिनीहरू मानिसजनहरू भेला भएर रमाइलो गर्ने, यो होली भनेको एकदम रमाइलो गर्ने महोत्सव, एउटा चाड हो।
साथीभाइ मित्रजनहरू सब मिलेर मनाइने एउटा के रङ्गी पर्व पनि भन्दछ कि यसलाई।
It's a colour of festival र यसमा सबैजना एकदमै खुसी भएर इन्जोय गरेर हैन, र सबै साथीहरू मिलेर एकदम रमाएर
एकअर्कालाई नचिने पनि हामी नेपाली एक हौँ, हामी नेपाली बिचमा केही न केही सम्बन्ध छ भन्ने कुरा यसले देखाउँदछ।
हामी भुइँचालोले पीडित भएको, नाकाबन्दीले पीडित भएको त्यो अवस्थामा आज यो होलीको दिन अलिकति भए नि रिल्याक्स गरेर रमाइलो गरौँ भन्ने लाग्छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मधेस आन्दोलनको क्रममा राज्यले दमन गर्दा 5 दर्जन आन्दोलनकारीको मृत्यु भएको भन्दै होली नमनाउने निर्णय गरेको छ। मोर्चाले विज्ञप्ति जारी गरी होलीको शुभकामना दिँदै मधेस आन्दोलनका क्रममा राज्यले निर्मम रूपमा नरसंहार गरेको शोकको अवस्थामा होली नमनाउने बताएको हो। विगतका वर्षहरूमा राजधानीमा मधेसी मोर्चा आबद्ध राजनैतिक दलका पार्टी कार्यालयमा होली मनाउने गरिएको थियो। तराई मधेस लोकतान्त्रिक पार्टी लगायतले होलीको अवसरमा शुभकामना आदान प्रदानको कार्यक्रम गर्दै आएका थिए। होलीले दानवी प्रवृत्तिबाट राज्यलाई मुक्ति देओस् भन्ने विज्ञप्तिमा उल्लेख छ। मोर्चाले होलीपछि सङ्घर्षका कार्यक्रम तय गरिने जनाएको छ। नेपाल भ्रमणमा रहनुभएका बेलायती राजकुमार ह्यारीले आज पोखरा स्थित ब्रिटिस गोर्खा कल्याणकारी कोषको अवलोकन गर्नुभएको छ। नेपाली सेनाको हेलिकप्टर मार्फत बिहान 11 बजे पोखरा पुग्नुभएका राजकुमार ह्यारीले पोखराको लामाचौरमा रहेको ब्रिटिस गोर्खा क्याम्पको अवलोकन गर्नुभयो। उहाँले क्याम्पभित्रै रहेको सङ्ग्रहालय अवलोकन गर्नुका साथै पूर्व ब्रिटिस गोर्खा सैनिक तथा तिनका परिवारसँग भेट्नु भएको थियो। नेपाल र बेलायत बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेको अवसरमा बेलायती महारानीका प्रतिनिधिका रूपमा बेलायती राजकुमार ह्यारी नेपाल भ्रमणमा आउनु भएको हो। यसअघि राजकुमार ह्यारीले आजै बिहान लमजुङ स्थित गौडा माविका विद्यार्थीसँग भलिबलसँगै होली समेत खेल्नु भएको थियो। हिजो बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकनपछि लमजुङ पुगेर बास बसेका ह्यारी आज काठमाडौँ आउनु भएको छ।
स्वास्थ्य अवस्था उच्च जोखिममा रहेका गर्भवती र सुत्केरी आमाहरूको आपतकालीन उद्धारमा खर्च गर्न सरकारले 15वटा हिमाली जिल्लामा 2 देखि 3 लाखसम्मको आपतकालीन सुत्केरी उद्धार कोष स्थापना गरेको छ। त्यही प्रयोजनका लागि क्षेत्रीय प्रशासन कार्यालयमा 6 लाखको अर्को छुट्टै कोष राखेको छ। तत्काल उद्धार गरेर थप उपचार नगरिए मृत्यु हुने अवस्थामा पुगेका सुत्केरी वा गर्भवती महिलालाई जिल्ला वा क्षेत्रीय अस्पतालसम्म पुर्याउन सो रकमको खर्च गरिन्छ। तर मुगुमा सो कोषको प्रयोगमा ध्यान दिएन र एक सुत्केरी महिलाको मृत्यु हुन पुग्यो। बरु त्यो कोषको रकम सामान्य बिरामीलाई दिएको नाममा हिनामिना भएको छ।
बिहिबार प्रसुति गराउने क्रममा सालनाल अड्किएर जिल्ला अस्पतालभित्र मृत्युको मुखमा छटपटाइरहेकी मुगुकी 35 वर्षीय जलकला मल्ललाई तत्काल उद्धार गर्न जिल्ला स्वास्थ्य कार्यालय मुगुमा 3 लाख र क्षेत्रीय प्रशासन कार्यालय सुर्खेतमा थप 6 लाख रुपियाँ थियो। र पनि मुगु सदरमुकाम गमगढीबाट समयमा उद्धार नहुँदा मल्लको मृत्यु हुन पुग्यो।
इमर्जेन्सी रेस्क्युको लागि हेलिकप्टरको व्यवस्था नेपाल सरकार स्वास्थ्य मन्त्रालयले गरेको अवस्थामा त्यो सम्बन्धित हाम्रो क्षेत्रबाट त्यसको व्यवस्था हुने भएकाले हामीले क्षेत्रलाई कल गऱ्यौँ, क्षेत्रले ल ठिकै छ, भोलि बिहान उहाँहरूले हेलिकप्टर पुग्छ भनिदिनु भयो।
गमगढी जनस्वास्थ्य कार्यालयले यस्तो आपतकालीन अवस्थामा रहेका सुत्केरीको उद्धारमा खर्च गर्नुपर्ने रकम सामान्य प्रकारको बिरामीलाई बाँडेको छ। यस वर्ष जिल्ला जनस्वास्थ्य कार्यालयले सामान्य बिरामी भएका 8 जनालाई 8,000का दरले 64,000 रुपियाँ बाँडेको बताएको छ।
तर जिल्ला जनस्वास्थ्य कार्यालयमा रहने 2 देखि 3 लाख र क्षेत्रीय प्रशासन कार्यालयमा रहने 6 लाख रुपैयाँ आपतकालीन अवस्थामा रहेका सुत्केरी आमाहरूको उद्धार बाहेक अन्य खर्च गर्न पाइँदैन।
केही गरिकन एकदम इमर्जेन्सी तुरुन्तै अपरेसन गर्नु पर्यो, तुरुन्तै अब त्यहाँ नहुने रहेछ भने चाहिँ रेफर गर्नलाई क्षेत्रमा पैसा राखेका छौँ एयरलिफ्टिङको लागि।
मुगुमा मात्र वार्षिक 9 जना भन्दा बढी गर्भवती तथा सुत्केरी महिलाको समयमा उपचार हुन नसक्दा अकालमा ज्यान जाने गरेको छ। यस्ता विपन्न परिवार र मृत्युको मुखमै पुग्न लागेका कर्णालीका आमाहरूको उद्धारका लागि दिएको रकम लक्षित वर्गले पाउनै नसक्ने झन्झटिलो प्रक्रिया छ।
जिल्ला बाहिर पठायो भने चाहिँ अब हामीले क्षेत्र त्यसपछि हाम्रो विभाग सम्बन्धित निकायहरूमा चाहिँ पहल गरेर हामीले पठाउँछौँ र अब यो हेर्ने काम चाहिँ क्षेत्रले पनि गर्छ अनि हाम्रो युनिसेफले पनि गर्छ र अनि मन्त्रालयले पनि गरिरहेछ।
सबै खाले विकासको दृष्टिकोणले पछि परेको कर्णालीका विपन्न वर्गका लागि राज्यले केही विशेष सुविधाहरू छुट्याएको छ र केन्द्र सरकारको रेकर्डमा कर्णालीका विपन्न वर्गले त्यो सुविधा पाइरहेको विवरण उल्लेख छ। तर यथार्थमा सरकारी कर्मचारीले विपन्नका नाउँमा दिएको सुविधा पहुँचवालाको पोल्टामा पुर्याउने काम भइरहेको छ र विपन्न वर्ग भने जबरजस्ती मृत्युको मुखमा धकेलिन बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ मुगु संवाददाता राजबहादुर साई र पुष्प ढुङ्गाना, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ। बेला भएको छ अर्थ र विकास समाचारको। चीनसँग भएको पारवहन सम्झौताले देशको सन्तुलित व्यापारका लागि ढोका खोलिदिएको अर्थशास्त्री विश्वम्बर प्याकुरेलले बताउनु भएको छ। उहाँले सैद्धान्तिक रूपमा रेखा कोरिएको भन्दै यसलाई अर्को छिमेकी भारतलाई चिर्याउने ढंगले अतिवादी रूपमा नेपालको गतिविधि हुन नहुने प्रति सजग रहन समेत सुझाव दिनुभएको छ। अर्थशास्त्री प्याकुरेलले चीनसँग पारवाहन सम्झौता भएपछि कतिपय क्षेत्रमा नेपाल, भारत र चीन मिलेर काम गर्न सकिने क्षेत्रहरूको पहिचान गर्न ध्यान दिनुपर्ने बताउनुभयो।
र समझदारी हुनु भनेको कुरो दूरगामी अर्थतन्त्रलाई बलियो बनाउने एउटा हाम्रो समझदारी हो। एउटा मात्रै मुलुकसँग भर पर्नुभन्दा बङ्गलादेशसँग भएको छ हाम्रो, तर बङ्गलादेश खास त्यति प्रभावकारी छैन। आखिर त्यहाँ जान पनि हामीले भारतको अनुमति लिएर जानुपर्ने हुन्छ। त्यस कारणले यो चीनसँग जुन भयो, तर त्यो बिन्दुमा जस्तो भने त्यानजेनमा हामीलाई पोर्टको एक्सेस उनीहरूले दिन्छ थर्ड कन्ट्री एक्सपोर्ट गर्न भने, त्यहाँसम्म जानको लागि हाम्रो जुन इन्फ्रास्ट्रक्चरमा जुन लगानी गर्नुपर्ने हुन्छ, चीनले कतिसम्म सहयोग गर्ने हो, नेपालले आफ्नो तर्फबाट कति लगानी गर्ने हो भन्दाखेरि अहिले इमिडिएटली आजको भोलि नै मिराकल त हुँदैन, ढोका चाहिँ खुल्यो। अब अहिले हामीले आफूलाई अलिकति संयमित राखेर भोलिका दिनमा कतिपय क्षेत्रहरू छन् जहाँ चीनको र भारतको नेपालसँग पनि इन्ट्रेस्ट छ, जस्तो हाइड्रोको। त्यस कारण हामीले खोजी गर्नु पर्यो कि तीनवटा मुलुकको बिचमा समझदारी हुँदाखेरि विन विन सिचुएसन कुन कुन क्षेत्रमा हुनसक्छ भन्ने कुरालाई पनि सँगसँगै लग्यौँ। इकोनोमिक डिप्लोमेसीको बाटोबाट सँगसँगै लग्न सक्यौँ भने भोलि भारतले पनि नेपाल र चीनको बिचमा केही समझदारी भएको छ भने त्यो भइराखोस् भनेर टेकन फर ग्रान्टेड हुन्छ नि, किनभने भारतले स्वयं चीनको बजारको उपयोग गरिरहेको छ।
कृषि विकास मन्त्रालयले भूकम्प प्रभावित जिल्लामा कृषिको विशेष कार्यक्रम सञ्चालन गर्ने योजना ल्यायो, तर सरकारी ढिला सुस्तीका कारण एक वर्ष हुन लाग्दा समेत कार्यक्रम कार्यान्वयनमा आउने छाँटकाँट छैन। सरकारी ढुकुटीमा रकम थन्किरहँदा पुनर्स्थापनाको पर्खाइमा बसेका किसानको दैनिकी भने दिन प्रतिदिन दयनीय बनिरहेको छ।
भूकम्प प्रभावित जिल्लामा साना तथा मझौला सिँचाइका संरचना भत्किँदा अहिले धेरै किसानले चैते धान लगाउन पाएका छैनन्। भूकम्पले गोठ भत्किएपछि कैयौँ किसान अझै पशुपालनमा लाग्न सकेका छैनन्। त्यसै पनि जीविकोपार्जनमा मात्र सीमित बनेको कृषि व्यवसाय अहिले ग्रामीण क्षेत्रमा दयनीय बनिरहेको छ।
खडेरी परिरहेको छ, पानी मौसम त्यस्तै छ, पानी परेको छैन। सरकारले दिने भनेको राहत पनि पाइएको छैन अहिलेसम्म।
बस्ने घरको अन्न भण्डार गर्ने, वस्तु पाल्ने गोठहरूको समस्या, सबै कुरो समस्या, सबैको सहुलियत दिने भनेको थियो, तर अहिलेसम्म कुनै पनि सुविधा दिएको पनि छैन र सबै कुराको कठिनाइ भइरहेको छ।
पाउने सेवा सुविधाहरू अहिले हामीले के पनि पाएका छैनौँ। कस्तो पाएका छैनौँ? बिउ पलबिउ हामीले पाउनु पर्ने पनि पाएका छैनौँ। कृषिबाट भन्ने हामीले चाहिँ केही नै पाएका छैनौँ। त्यसैले म अहिले कृषि कार्यालयमा त्यो यथार्थ कुरा बुझ्न भनेर आएको।
1000 बढी गाविसका भूकम्प पीडित किसानलाई पुनर्स्थापना गर्न भन्दै सरकारले घोषणा गरेको कार्यक्रम अझै सार्थक बन्न सकेको छैन। गाई भैँसीका गोठहरूको पुनर्निर्माण, घुम्ती उपचार शिविर, कृषि यान्त्रिकरण, साना सिँचाइ, बिउ भण्डार र अण्ड भण्डारणका लागि छुट्याएको 3 अर्ब 20 करोडको रकम सरकारी ढुकुटीमै बसेको छ। मङ्सिरमै किसान समक्ष पुग्नुपर्ने कार्यक्रम मध्य चैत लाग्दा समेत पुग्ने छाँटकाट छैन। किसान पुनर्स्थापनाको फाइल 9 महिनादेखि योजना आयोग, कृषि विकास मन्त्रालय, अर्थ मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा घुमिरहेको छ।
फाल्गुन 23मा पनि फेरि पुनः निर्माण प्राधिकरणमा चाहिँ हामीले पछिल्लो बाँकी रहेको समयावधि करिब 4 महिना 5 महिनाभित्रमा पनि के काम गर्न सकिन्छ भनेर हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पठाइसकेको अवस्था छ र हामी प्रतीक्षामा छौँ। त्यहाँबाट जति छिटो स्वीकृति भएर आउँछ हामी त्यसलाई कार्यान्वयनमा लैजानलाई चाहिँ हाम्रा निकायहरूलाई र हामी चाहिँ तदारुकताका साथ अगाडि बढेका छौँ र हामी तयारी अवस्थामा छौँ।
भूकम्प पीडित किसानको कार्यक्रममा मात्र होइन, अन्य सरकारी कृषि कार्यक्रममा पनि समयमा काम नगर्ने प्रवृत्ति मौलाउँदै गएको छ। घोषणा भएका कार्यक्रमप्रति सरकारी अधिकारीहरूलाई जवाफदेही नबनाउँदासम्म घोषणा भएका कार्यक्रमले आशाभन्दा निराशा थप्दै गएको छ। किसान पुनर्स्थापनाको कार्यक्रम सञ्चालनमा भएको ढिलासुस्तीले भूकम्प प्रभावित जिल्लामा खाद्य सुरक्षा के होला भन्ने चिन्ता पनि सँगै थपिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा सुमन पन्थ, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज विश्व पानी दिवस। सन् 1993मा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले मार्च 22 तारिकलाई विश्व पानी दिवसको रूपमा घोषणा गरे यता हरेक वर्ष यो दिवस मनाउने गरिएको छ। राष्ट्रसङ्घका अनुसार विश्वभर बढ्दो जनसङ्ख्याका कारण 68 करोड भन्दा बढी मानिसले पानीको सुधारिएको स्रोत उपयोग गर्न पाएका छैनन्। नेपालमा 35 करोड लिटर माग भएको काठमाडौँमा उपत्यका खानेपानी लिमिटेडले वर्षातमा दैनिक 13 करोड र हिउँदमा 9 करोड लिटर पानी आपूर्ति गर्दै आएको छ। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजना नबन्दा अझै काठमाडौँमा पानीको अभाव कायमै छ। काठमाडौँ उपत्यकामा पानी व्यवस्थापनमा महत्त्वपूर्ण मानिएको आयोजना एकादेशको कथा जस्तै भएको छ। पटक पटक समय अवधि सार्दै आएको आयोजनाले एक वर्षभित्रमा टनल खनिसक्ने र अबको 1.5 वर्षभित्र मेलम्चीको पानी काठमाडौँका बासिन्दाले पिउन पाउने अनुमान गरेको छ।
आगामी वर्ष यो बेलामा चाहिँ सुरुङ निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने र त्यसपछि अरू संरचना जडान, त्यसपछि पानी फर्काउनको लागि आवश्यक संरचनाहरूको तयार निर्माण र व्यवस्थापन गर्ने काममा लाग्नुपर्छ। त्यो चाहिँ 4-5 महिना र बढीमा 6 महिना लाग्छ भन्ने हाम्रो प्रारम्भिक अनुमान हो। यसरी हेर्दाखेरि सुरुङ निर्माण ठेक्का व्यवस्थापनको प्रोभिजन बाहेक सुरुङ निर्माणको लागि चाहिँ हामीलाई अहिलेको अवस्थामा आजको दिनको अवस्था हेर्दाखेरि एक वर्ष जति आवश्यक पर्छ कि भन्ने देखिएको छ।
अहिले दैनिक 30 देखि 35 मिटर टनेल खन्ने काम भइरहेको आयोजनाले जनाएको छ। काठमाडौँको सुन्दरी जल तथा सिन्धुपाल्चोकको ग्वालथुम, अब्बाथान र सिन्धु अडि मार्गबाट टनेल खन्ने काम भइरहेको छ। 4 ठाउँबाट टनेल खन्दा दैनिक 30 देखि 35 मिटर काम भइरहेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल र चीन बीच भएका सम्झौताहरू कस्तो लाग्यो? ए दीर्घकालीन महत्त्वका, बी अपेक्षाकृत भएन र सी कार्यान्वयन चुनौतीपूर्ण। जनमतको अन्तिम परिणाम यस्तो छ। ए दीर्घकालीन महत्त्वकामा 60%, बी अपेक्षाकृत भएनमा मात्र 20% र सी कार्यान्वयन चुनौतीपूर्णमा पनि 20% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक hotel the Yatra Courtyard, Lakeside, Pokhara. मात्र हेड एन्ड सोल्डर्सले तपाईँलाई राख्छ 100% सम्म ड्यान्ड्रफ फ्री जिन्दगीभर। Bees and Kindergarten, Sitapaila, Kathmandu. कपाल बन्छ स्ट्रङ्गर भित्रैदेखि, शाइनर बाहिरबाट, नयाँ अनि उत्तम प्यान्टिन।
जनमतमा हाम्रो प्रश्न छ, मेलम्ची आयोजना किन अझै पुरा नभएको होला? ए सरकारी ढिला सुस्तीले, बी राजनीतिकरण भएर र सी समन्वयको अभावले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पालो सामाजिक सञ्जालको।
मङ्गलबार धेरैले सामाजिक सञ्जालमा फागु पूर्णिमाका बारेमा लेखेका छन्। पर्वहरू मनाउँदा विकृति भित्रन थालेकोतर्फ टिप्पणी गर्दै दिपेन्द्र विष्टले ट्विट गर्नुभएको छ, तीजमा हिन्दी गीतमा नाच्नु, शिवरात्रिमा गाँजा खानु र होलीमा जबरजस्ती लोला हान्नुले आधुनिकताका नाउँमा हाम्रो मौलिक संस्कृति विनाशको सङ्केत गर्छ। कविता मार्फत फागु पूर्णिमाको शुभकामना दिँदै सन्ध्या भण्डारीले लेख्नुभएको छ, थरी थरी रङ्गले तन रङ्गियोस्, तनभन्दा धेरै त मन रङ्गियोस्, आफन्त र साथीसँग खुसियाली बाँड्दै जाँदा आत्मीय सम्बन्ध झन रङ्गियोस्, ह्याप्पी होली। सक्रिय युवाहरूलाई अमेरिका, अस्ट्रेलिया, जापान पठाउँछन् अनि जो विदेश जान योग्य छैनन् उसैलाई राखेर देश चलाउँछन्। म त सरकारको नियतमै खोट देख्छु भन्दै माधव पौडेलले ट्विट गर्नुभएको छ। प्रधानमन्त्रीको चीन भ्रमणबारे चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्कीले फेसबुकमा लेख्नुभएको छ, नेपालले चीन र भारतले गरिरहेको विकासबाट फाइदा लिने गरी त्रिपक्षीय सम्झौताको प्रस्ताव गर्नुपर्छ। र अन्त्यमा नेपाल भ्रमणमा रहेका ह्यारीले आफू सानो छँदा भेटेका गोर्खा सैनिक विष्णु पुनसँग नेपालमा भेटेर कुराकानी गरिरहेको यो तस्बिर।
2 वर्षअघि नेपाली क्रिकेटले T20 विश्वकप खेलेर अन्तर्राष्ट्रिय स्तरमा ठूलो सफलता हात पार्यो। त्यसपछिको 2 वर्ष भने नेपाली क्रिकेट सफलतातर्फ भन्दा विवादमा अल्झिन पुग्यो। आखिर किन नेपाली क्रिकेट खस्किँदै गयो त?
T20 विश्वकप खेलेपछि नेपाली क्रिकेटले काँचुली फेर्ने अपेक्षा धेरैको थियो, तर अवस्था ठिक उल्टो भयो। क्रिकेट विकासको ग्राफ माथि चढ्नुपर्ने बेलामा झन्झन ओह्रालो लाग्यो। विश्वकप लगत्तै खेलाडीले आन्दोलन गर्नु, क्यानका पदाधिकारीलाई भ्रष्टाचारको मुद्दा लाग्नु लगायतका कारणसँगै नेपाली क्रिकेट ओह्रालो लाग्न सुरु गर्यो। राष्ट्रिय खेलकुद परिषदमा जो सदस्य सचिव आए पनि क्रिकेटलाई नै आफ्नो स्वार्थमा लगाउन खोजियो। त्यसो त तत्कालीन खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले पनि क्यानको नेतृत्व परिवर्तनका लागि चाल चले पनि सफल भएनन्। 10 जना पदाधिकारी मुद्दामा परेपछि झन खेलाडी एकातिर भए भने पदाधिकारी आफै गुट उपगुटमा रुमल्लिरहे। आइसिसी र एसिसीबाट आउने अनुदान रकमको सदुपयोग गर्नुभन्दा पदाधिकारी व्यक्तिगत स्वार्थमा बढी लागे।
क्रिकेट सङ्घका पदाधिकारीहरूले क्रिकेट खेलको जुन भ्यालु छ, नेपाली क्रिकेट सङ्घ कहाँ पुग्न सक्छ, नेपाली क्रिकेट सङ्घको पोटेन्सियल कति छ, यसको बजार कति छ भन्ने कुराहरू बुझ्न सकेन, आफ्नो क्षमता आफैले बुझ्न सकेन पहिलो कुरा। र दोस्रो कुरा साना साना विषयहरूमा तपाईँले भने जस्तै अब साना साना विषयहरू भन्नाले आफ्नो पद जोगाउने कुरामा मात्र लाग्यो कि
नेपाल क्रिकेटलाई चाहिँ टिमको पर्फर्मेन्सले मात्र दाँजिएको थियो कि अहिलेसम्म। टिमले राम्रो गरेपछि वाह वाही, अनि टिमले नराम्रो गर्न साथ के भयो भनेपछि त्यो लास्ट भनौँ न, अब स्पेसली लास्ट 2 इयर्समा चाहिँ, लास्ट 2 इयर्स भन्दा पनि लास्ट 1 इयर भनौँ न, त्यति राम्रो प्रदर्शन नगर्दाखेरि चाहिँ अब all of a sudden Nepal cricket कहाँ छ के छ भन्ने प्रश्न चारैतिर उठिरहेछ। तर क्रिकेट जुन ढङ्गले चलिरहेको थियो पहिला पनि त्यही थियो सिचुएसन, तर राम्रो रिजल्ट आउँदा चाहिँ होइन खासै कुराहरू उठ्छ।
क्यानको प्रमुख कार्यकारी अधिकृतमा भावना घिमिरे नियुक्त भएपछि वातावरण नै परिवर्तन भयो। भावना नियुक्त भएपछि क्यान स्पष्ट रूपमा पार्टीगत खेमामा बाँडियो। क्यानको विवादको असर खेल मैदानमा पनि देखियो। राखेपमा नेतृत्व परिवर्तन हुँदै केशव कुमार विष्ट सदस्य सचिव भएर आएपछि उनको नजर पनि क्यानतिर नै तेर्सियो। त्यसको परिणाम नेपालमा दुईवटा क्यान बने। यसको केही दोष भावना घिमिरेमा पनि पर्यो।
They are the people who are the custodian of Nepal cricket. उहाँहरूलाई इलेक्टेड भएर आएको एउटा हुनुहुन्छ, इलेक्टेड भएर आएको 4 इयर्स अगाडि उहाँहरूको हातमा छ सबै अथोरिटी, सबै क्षेत्र रिजनदेखि उहाँहरूले चलाउनुहुन्छ। मलाई किन एलिगेसन लाउनुहुन्छ, I don't know.
सङ्घका पदाधिकारीहरू नालायक भइदियो कि त्यसले गर्दाखेरि यो समस्या सुरु भयो। जब एउटा ठुलो सङ्घमा सङ्घका पदाधिकारीहरू राम्रो नभइदिएपछि सरकारी हस्तक्षेप सुरु भयो होइन, अनि सरकारी हस्तक्षेप सुरु हुने क्रममा जुन द्वन्द्व चर्क्यो त्यसले गर्दाखेरि अब अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि बिग्रियो र अहिले यो अवस्थामा छ।
परिषदले रमेश सिलवालको नेतृत्वमा तदर्थ समिति गठन गरेपछि क्रिकेटको विवाद उत्कर्षमा पुग्यो। विवादले गर्दा आइसिसीबाट प्राप्त हुने सहयोग समेत रोकिएको छ। क्यानलाई निलम्बन गर्ने सम्मको चेतावनी आइसिसीले दिइसकेको छ। अब पनि नसचिने हो भने नेपाली क्रिकेटको भविष्य नै सङ्कटमा पर्ने निश्चित छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ खेलकुद ब्युरोको रिपोर्ट।
क्याम्पस रोडलाई पराजित गर्दै सिवाइसी अतरिया धनगढी क्रिकेट लिगको फाइनलमा प्रवेश गरेको छ। अतरियाले आज भएको पहिलो क्वालिफायरमा क्याम्पस रोडलाई 7 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको हो। टस हारेर ब्याटिङ गरेको क्याम्पस रोडले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 95 रन बनाएको थियो।
झापाको दुवागढी स्थित धाइजनमा हुने तय भएको राष्ट्रिय पुरुष भलिबलको तेस्रो संस्करण वैशाख 2 गते सुरु हुने भएको छ। पहिलो पटक मोफसलमा हुन लागेको लीग राष्ट्रिय खेलाडी छनौटको आधार रहेको नेपाल भलिबल संघले जानकारी दिएको छ। 4 दिनसम्म सञ्चालन हुने प्रतियोगितामा 3 विभागीय टोली Nepal police club, Tribhuvan army club र सशस्त्र प्रहरी सहित 5 विकास क्षेत्र गरी 8 टिमको सहभागिता रहनेछ। लीगको विजेताले 3,15,000 र उपविजेताले 1,75,000 पुरस्कार प्राप्त गर्नेछन्। तेस्रो हुने टिमलाई 1,10,000 रुपैयाँ प्रदान गरिनेछ। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै पोखरामा रेडियो कान्तिपुरद्वारा आज आयोजित होली हंगामामा गायक विवेक श्रेष्ठले गाउनुभएको हङकङ पोखरा बोलको गीत छोडेर जाँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।